ओम शान्ति। प्यारे बाबाको महावाक्य आज मिति 2080 साल चैत्र 18 गते आइतबार, तदनुसार 31/3/2024 को अव्यक्त बापदादाको अव्यक्त महावाक्य रिवाइज छ 18/1/1999 को। महावाक्यको शीर्षक छ वर्तमान समय अनुसार वैराग्य वृत्ति इमर्ज गरेर साधनाको वायुमण्डल बनाऊ। वर्तमान समय अनुसार वैराग्य वृत्ति इमर्ज गरेर साधनाको वायुमण्डल बनाऊ। आज स्नेहको सागर बाप दादा आफ्ना अति स्नेही बच्चाहरूसँग मिलिरहनु भएको छ। आजको दिन विशेष स्नेहको दिन हो। बाबा भन्दै हुनुहुन्छ 18 जनवरीको दिन बाबा विशेष गरेर स्नेहको दिन हो यो भन्दै हुनुहुन्छ। अमृत बेलादेखि लिएर चारैतिरका बच्चाहरू स्नेहको लहरमा लहराइरहेका छन्। हरेक बच्चाको दिलको स्नेह दिलाराम बाबाको पासमा पुगिसक्यो। हरेक बच्चाहरूको दिलको बाबासँगको स्नेह दिलाराम बाबाको पासमा पुगिसकेको छ। बापदादाले पनि सबै बच्चाहरूलाई स्नेहको रिटर्नमा स्नेह र समर्थपनको वरदान दिइरहनु भएको छ। 18 जनवरीको दिन विशेष हामीलाई यस्तो अनुभव हुन्छ, बापदादा दुवैले बच्चाहरूलाई, बच्चाहरूले बाबासँग गरेको स्नेहको रिटर्नमा स्नेह पनि र साथमा समर्थपनको वरदान पनि दिनुहुन्छ। आजको दिनलाई बापदादाले यज्ञको स्थापनामा विशेष परिवर्तनको दिन भन्नुहुन्छ। आजको दिनलाई 18 जनवरीको दिनलाई बापदादाले यो यज्ञ स्थापनामा विशेष परिवर्तनको दिन भन्नुहुन्छ। आजको दिनमा ब्रह्मा बाबाले गुप्त रूपमा ब्याकबोन बनेर आफ्ना बच्चाहरूलाई साकार रूपमा विश्वको मञ्चमा प्रत्यक्ष गर्नुभयो। त्यस दिन 1969 18 जनवरीको दिन बाबाले गुप्त रूपमा रहेर बच्चाहरूको ब्याकबोन अर्थात् मेरुदण्ड बनेर आफ्ना बच्चाहरूलाई यो सृष्टि रङ्गमञ्चमा विश्वको मञ्चमा प्रत्यक्ष गराउनुभयो। त्यसैले यस दिवसलाई बच्चाहरूको प्रत्यक्षताको दिन पनि भनिन्छ, समर्थ दिवस भनिन्छ। बाबाको स्मृतिले हामी आत्मा समर्थ बन्छौँ, त्यो समर्थी दिवसको रूपमा पनि बाबाले यसलाई मान्नुहुन्छ। Will power दिने दिवस भनिन्छ। 18 जनवरीलाई will power सम्पूर्ण रूपमा बाबाले आफूसँग भएको शक्ति बच्चाहरूलाई सुम्पिएर जानुभएको दिवस भनिन्छ। ब्रह्मा बाबाले गुप्त रूपमा कार्य गराइरहनु भएको छ, अलग हुनुहुन्न, साथमा नै हुनुहुन्छ, केवल गुप्त रूपमा कार्य गराइरहनु भएको छ। ब्रह्मा बाबा हामी बच्चाहरूसँगबाट अलग हुनुहुन्न, साथमा नै हुनुहुन्छ, तर केवल गुप्त रूपमा बाबा अहिले कार्य गरिरहनु भएको छ। हामीले साकार बाबालाई नदेखे पनि हामीलाई यस्तो लाग्दैन मैले बाबालाई देखेको छैन, बाबा हाम्रै साथमा हुनुहुन्छ, हामीलाई यस्तो अनुभव हुन्छ। यो अव्यक्ति दिवस बच्चाहरूको कार्यलाई तीव्र गतिमा ल्याउने दिवस हो। अहिले पनि हरेक बच्चाको छत्र छाया बनेर पालनाको कर्तव्य गरिरहनु भएको छ। अहिले पनि बापदादा बच्चाहरूको छत्र छाया बनेर पालना दिने कर्तव्य गरिरहनु भएको छ। जसरी आमा बच्चाहरूको लागि छत्र छाया हुन्छन्, त्यसैगरी अमृत बेलादेखि लिएर ब्रह्मा माले चारैतिरका बच्चाहरूको रेखदेख गरिरहनुहुन्छ। साकारमा निमित्त बच्चाहरू छन्, तर भाग्य विधाता ब्रह्मा माले हर बच्चाको भाग्यलाई देखेर बच्चाहरूलाई विशेष शक्ति, हिम्मत, उमङ्ग, उत्साहको पालना गर्नुहुन्छ। बाबाले भन्दै हुनुहुन्छ, साकारमा हामी बच्चाहरू दादी दिदीहरू जतिखेर हुनुहुन्थ्यो निमित्त भए तापनि भाग्य विधाता ब्रह्माले मा भनेर हरेक बच्चाको भाग्यलाई देखेर बच्चाहरूमा शक्ति, हिम्मत, उमङ्ग, उत्साहको पालना गर्नुहुन्छ। शिवबाबा त साथमा हुनुहुन्छ नै, तर विशेष ब्रह्माको पालनाको पाठ छ। आजको दिन भाग्य विधाता ब्रह्माले हर बच्चालाई विशेष स्नेहको रिटर्नमा वरदानको भण्डार भण्डारी बनेर बाँड्नुहुन्छ। 18 जनवरीको दिनमा भाग्य विधाता ब्रह्मा बाबाले बच्चाहरूलाई हामीले गरेको स्नेहको रिटर्नमा वरदानको भण्डार स्वयं भण्डारी बनेर बाँड्नुहुन्छ। जुन बच्चाले जति अव्यक्त स्थितिमा स्थित भएर मिलन मनाउँछ, ती हर बच्चालाई जे वरदान चाहियो त्यो सहजै प्राप्त हुन्छ। वरदानहरूको खुला भण्डार छ। जे चाहियो, जति चाहियो त्यति प्राप्त हुने श्रेष्ठ दिवस हो। जे चाहियो, जति प्राप्त हुने, जति चाहिन्छ त्यो प्राप्त हुने श्रेष्ठ दिवस हो। स्नेहको रिटर्न हुन्छ, सहजै वरदानको गिफ्ट। स्नेहको रिटर्न के हुन्छ त भन्दा स्नेहको बदलामा सजिलै वरदान गिफ्टको रूपमा प्राप्त हुन्छ। गिफ्टमा मेहनत गर्नु पर्दैन, सहजै प्राप्ति हुन्छ। गिफ्ट मागिँदैन, स्वतः नै प्राप्त हुन्छ। पुरुषार्थले वरदानको अनुभूतिको प्राप्ति अलग चिज हो। पुरुषार्थले मेहनत गरेर आफैले जम्मा गर्नु, वरदानको अनुभूति गर्नु त्यो अलग चिज हो। तर आजको दिन ब्रह्मा माले स्नेहको रिटर्नमा वरदान दिनुहुन्छ। त्यसो भए आजको दिन सबैले सहज वरदान प्राप्तिको अनुभूति गर्यौ। अमृत बेलादेखि जुन बाबासँग हाम्रो स्नेह जागृत हुन्छ, त्यसको बदलामा जुन वरदान प्राप्त हुन्छ त्यो सहजै सरल रूपमा अनुभूति गर्यौं। अहिले पनि सच्चा दिलको स्नेहको रिटर्न वरदान प्राप्त गर्न सक्छौ। वरदान प्राप्त गर्ने साधन हो दिलको स्नेह। बापदादासँगबाट वरदान प्राप्त गर्ने साधन हो बाबासँगको दिलको स्नेह। जहाँ दिलको स्नेह छ त्यो स्नेह यस्तो खजाना हो जुन खजानाद्वारा बापदादाले जे चाह्यो त्यो अविनाशी वरदान, जे चाह्यो त्यो अविनाशी वरदान प्राप्त गर्न सक्छौ। बापदादाद्वारा त्यो वरदान प्राप्त हुन्छ। त्यो स्नेहको खजाना हर बच्चाको साथमा छ। स्नेहको खजाना छ, त्यसैले त आइपुगेका छौ नि। बाबा भन्दै हुनुहुन्छ स्नेहको खजाना छ, त्यसैले त्यही स्नेहको कारणले बाबालाई भेट्न मधुबनमा पुग्छौ नि। स्नेहले तानेर ल्याएको छ र स्नेहमा रहन धेरै सहज छ। पुरुषार्थको मेहनत गर्नु पर्दैन, किनकि स्नेहको अनुभव हर आत्मालाई हुन्छ नै। स्नेहको अनुभव त हरेक आत्मालाई हुन्छ नै, त्यसमा मेहनत गर्नु पर्दैन। केवल अब जुन छरिएको स्नेह थियो, केही कहाँ केही कहाँ थियो, त्यो छरिएको स्नेह एकको साथमा जोड्यौ, किनकि पहिला अलग अलग सम्बन्ध थियो, पहिला बुद्धि अलग अलग सम्बन्धमा बाँडिएको थियो, अब एकमा सर्वसम्बन्ध छ। माता पिता बन्धु सखा शिक्षक सद्गुरु सबै सम्बन्ध बाबासँग छ। सहज सर्वस्नेह एकसँग हुन गयो। त्यसैले हरेकले भन्छन् मेरो बाबा। वास्तवमा स्नेह कोसँग हुन्छ? मेरोसँग।
लौकिकमा पनि स्नेह, माया, ममता भनिन्छ, कोसँग हुन्छ? जोसँग मेरो नाता जोडिएको हुन्छ। त्यस्तै बाबा भन्नुहुन्छ सर्वसम्बन्धको अनुभूति बाबासँग गर्यौँ, त्यसैले स्नेह पनि मेरोसँग नै हुन्छ। सबैले भन्छौ नि मेरो बाबा, कि बाबा दादीहरूको हुनुहुन्छ, महारथीहरूको बाबा हुनुहुन्छ? बाबा सोध्दै हुनुहुन्छ, सबैको बाबा हुनुहुन्छ नि। आजको दिनमा हरेक बच्चाले कति पटक दिलबाट भन्यो मेरो बाबा, मेरो बाबा। सबैले मेरो बाबा, मेरो बाबा भनेर रुहरिहान गर्यौ नि। अमृत बेलादेखि नै बाबासँग विशेष गरेर मेरो बाबा, मेरो बाबा भनेर कुराकानी गर्यौँ। सारा दिन के गर्यौ? स्नेहको पुष्प बाप दादालाई अर्पित गर्यौ। बाप दादाको पासमा धेरै राम्रो भन्दा राम्रो स्नेहका पुष्प पुगिरहेका थिए। स्नेह त धेरै राम्रो रह्यो। अब बाबा भन्नुहुन्छ स्नेहको स्वरूप साकारमा इमर्ज गर। स्नेह त बाबासँग धेरै राम्रो रह्यो, तर अब बाबा भन्नुहुन्छ त्यो स्नेहको स्वरूपलाई साकारमा निरन्तर त्यसलाई प्रकट गर, इमर्ज गर। त्यो हो समान बन्नु। अहिले यो समान बन्ने लक्ष्य त सबैको छ। अब साकारमा लक्षण देखियोस्। जुनसुकै पनि बच्चालाई देखुन्, जो पनि मिलोस्, सम्बन्ध सम्पर्कमा आओस्, उनीहरूले यो लक्षण देखुन्। जुनसुकै पनि बच्चाहरूलाई जसले पनि देखुन्, जो पनि मिलोस्, सम्बन्ध सम्पर्कमा आउन्, उनीहरूले यो लक्षण देखुन्। यो मानव परमात्मा बाबा ब्रह्मा बाबाको गुण हो। त्यो बच्चाहरूको चेहरा र चालचलनबाट देखियोस्। अनुभव गरून्, यिनको नयन, यिनको बोली, यिनको वृत्ति वा भाइब्रेसन न्यारा छ। हरेकलाई यस्तो अनुभव होस्, यिनीहरूको नयन, यिनको बोली, यिनको वृत्ति वा भाइब्रेसन अरूभन्दा न्यारा छ। मधुबनमा आउँदा ब्रह्मा बाबा ब्रह्माको कर्म साकारमा हुनाले भूमिमा तपस्या, कर्म र त्यागको भाइब्रेसन समाहित भएको कारण यहाँ सहज अनुभव गर्छन्। यो संसार न्यारा छ, किनकि ब्रह्मा बाबा र विशेष बच्चाहरूको भाइब्रेसनले वायुमण्डल अलौकिक बनेको छ। त्यसैले त्यस्तै जुन बच्चा जहाँ पनि बस्छन्, जुन पनि कर्मक्षेत्र छ, हरेक बच्चाबाट बाबा समान गुण, कर्म र श्रेष्ठ वृत्तिको वायुमण्डल अनुभवमा आओस्। यसलाई बापदादा भन्नुहुन्छ बाबा समान बन्नु। बाबाले भन्दै हुनुहुन्छ जसरी ब्रह्मा बाबा रहनुभएको तपस्याको भूमिमा हरेकलाई त्यो भाइब्रेसन आउँछ, त्यस्तै जुन बच्चा जहाँ बस्छन् त्यो कर्मक्षेत्र जुन छ त्यहाँ पनि हरेक बच्चाबाट बाबा समान गुण, कर्म र श्रेष्ठ वृत्तिको वायुमण्डल हरेकलाई अनुभवमा आओस्। यसलाई बापदादाले भन्नुहुन्छ बाबा समान बन्नु। जुन अहिलेसम्म सङ्कल्प छ बाबा समान बन्नु नै छ, त्यो सङ्कल्प अब चेहरा र चालचलनद्वारा देखियोस्। जो पनि सम्बन्ध सम्पर्कमा आउँछन् उनको दिलबाट यो आवाज निस्कियोस्, यी आत्माहरू बाबा समान छन्। बीचबीचमा खोकी लागिरहेको थियो, आज माइक बिग्रिएको छ। ब्रह्मा तनमा शिव बाबा आएर जब ज्ञान सुनाउनुहुन्थ्यो, बाबाले भन्नुभयो, त्यतिखेर पनि बाबाले यो माइक बिग्रिएको छ, मिल्नु त छ नि, यो पनि त माइक हो नि, यो माइक चल्दैन भने यो माइक पनि कामको छैन। ब्रह्मा बाबा पछि दादी गुलजारजीको तनमा बाबा आउनुभयो। दादीजीको स्वास्थ्य जस्तो भए पनि बाबाले महावाक्य उच्चारण गर्नुभयो। त बाबा भन्दै हुनुहुन्छ यो माइक चल्दैन भने यो माइक पनि कामको छैन, कुनै हर्जा छैन, यो पनि मौसमको फल हो। रुगा खोकी हैन, दादीको शरीर बाबा भन्नुहुन्छ, यो पनि मौसमको फल हो। बापदादा अब सबै बच्चाहरूबाट यो प्रत्यक्षता चाहनुहुन्छ। जसरी बाणीद्वारा प्रत्यक्षता गर्यो भने बाणीको प्रभाव पर्छ, त्योभन्दा पनि धेरै प्रभाव गुण र कर्मको पर्छ। हरेक बच्चाको नयनबाट यो अनुभव होस्, यिनीहरूको नयनमा कुनै विशेषता छ। हरेक बच्चाहरूको नयनबाट हरेकलाई यस्तो अनुभव होस्, यिनीहरूको नयनमा कुनै विशेषता छ, रुहानियत छ, आत्मिक दृष्टि छ, साधारण अनुभव नगरून्, अलौकिक हुन्। उनीहरूको मनमा प्रश्न उठोस्, यी कसरी बने, कहाँबाट बने? स्वयं नै सोचुन् र सोधुन्, बनाउनेवाला को हुनुहुन्छ? जसरी आजकलको समयमा कुनै असल चिज देख्यौ भने दिलमा उठ्छ, यो बनाउने को होला? त्यसैगरी बाबा समान बन्ने आफ्नो स्थितिद्वारा बाबालाई प्रत्यक्ष गर। बाबा कसरी बन्नुभयो होला? बाबा पनि हामी जस्तै हुनुहुन्थ्यो साकारमा। बाबालाई प्रत्यक्ष गर्ने यो इच्छा होस्। आजकल अधिकांश आत्माहरूले सोध्छन् के साकार सृष्टिमा यस्तो वातावरणमा रहेर पनि कुनै आत्मा यस्तो बन्न सक्छ? त्यसैले तिमीले उनीहरूलाई यो प्रत्यक्षमा देखाऊ, बन्न सकिन्छ र हामी बनेका छौँ। आजकल प्रत्यक्ष प्रमाणलाई धेरै मान्छन्, सुनेको कुरा भन्दा पनि प्रत्यक्ष प्रमाणलाई आजकल धेरै मान्छन्। सुन्नभन्दा पनि धेरै देख्न चाहन्छन्। चारैतिर कति बच्चाहरू छन्, हरेक बच्चा बाबा समान प्रत्यक्ष प्रमाण बन्ने हो भने मान्न र जान्नमा मेहनत लाग्ने छैन। फेरि तिम्रा प्रजा धेरै चाँडो चाँडो तयार हुनेछन्। मेहनत कम, मेहनत समय कम र प्रत्यक्ष प्रमाण अनुभव गर्नाले मानव प्रजाको छाप लाग्दै जानेछ। मेहनत, समय कम र प्रत्यक्ष प्रमाण अनुभव गर्दै जानाले प्रजाको छाप लाग्दै जानेछ। राजा रानी त तिमीहरू बन्नेवाला हौ नि। बापदादाले एउटा कुराको फेरि पनि अटेन्सन दिलाइरहनु भएको छ। वर्तमान वायुमण्डल अनुसार मनमा दिलैदेखि अब वैराग्य वृत्तिलाई इमर्ज गर। बापदादाले एउटा कुराको बारम्बार फेरि पनि हामीलाई ध्यान खिचाउँदै हुनुहुन्छ। वर्तमान वायुमण्डल अनुसार, दुनियाँको वातावरण अनुसार मनमा अब दिलैदेखि वैराग्य वृत्तिलाई इमर्ज गर। बापदादाले हर बच्चालाई चाहे प्रवृत्तिमा छन्, गृहस्थ व्यवहार परिवार प्रवृत्तिमा छन्, चाहे सेवा केन्द्रमा छन्, चाहे अनि कहीँ पनि रहन्छन्, स्थूल साधन हरेकलाई दिनुभएको छ। यस्तो कुनै बच्चा छैन जोसँग खान, पिउन, बस्नको लागि साधन छैन। बेहदको वैराग्य वृत्तिमा रहँदा तिमीलाई जति साधन आवश्यक पर्छ त्यो सबै तिमीसँग छ। यदि कसैलाई कमी छ भने त्यो उसको आफ्नो लापरवाही र आलस्यको कारणले हो, तर कुनै साधनको कमी बाबाले राख्नुभएको छैन। तर बापदादाले जान्नुहुन्छ आवश्यक साधन ड्रामा अनुसार सबैसँग छ। जुन आवश्यक साधन छन् ती प्राप्त भइ नै सकेका छन्, तर कहीँ कहीँ आवश्यकता भन्दा पनि धेरै साधन छन्। साधना कम छ र साधनको प्रयोग गर्नु वा गराउनु धेरै छ। त्यसैले बापदादाले आज बाबा समान बन्ने दिवसमा विशेष अन्डरलाइन गराइरहनु भएको छ। साधनहरूको प्रयोगको अनुभव धेरै गर्यौ, जे गर्यौ त्यो पनि धेरै राम्रो गर्यौ। अब साधनालाई बढाउनु अर्थात् बेहदको वैराग्य वृत्ति ल्याउनु। बाबा भन्दै हुनुहुन्छ साधन सबैसँग छ, त्यसमा कसैसँग धेरै पनि छ। तर अब बाबाले फेरि पनि भन्दै हुनुहुन्छ साधनहरूको प्रयोगको अनुभव पनि धेरै गर्यौँ, जे गर्यौँ त्यो पनि राम्रो नै गर्यौँ, तर अबका दिनहरूबाट साधनालाई बढाउनु अर्थात् बेहदको वैराग्य वृत्ति ल्याउनु।
ब्रह्मा बाबालाई देख्यौ, अन्तिम घडीसम्म बच्चाहरूलाई धेरै साधन दिनुभयो, तर स्वयं साधनहरूको प्रयोगबाट टाढा रहनुभयो। हामीले मधुबनमा अहिले पनि देख्छौँ, बाबाको एउटा झुपडी छ, कुटिया। अरू बच्चाहरूलाई बाबाले भवन बनाएर राख्नुभयो, तर बाबा त्यही झुपडीमा कुटियामा रहनुभयो। भएर पनि टाढा रहनु त्यसलाई भनिन्छ वैराग्य। भएर पनि ती साधनहरूबाट टाढा रहनु त्यसलाई भनिन्छ वैराग्य। यदि केही छँदै छैन र भन्छौ मलाई त वैराग्य छ, म त हुनै वैरागी, त्यो कसरी हुन सक्छ? त्यो त कुरा नै अलग हो। सबै थोक भएर पनि ज्ञान र विश्व कल्याणको भावनाले बाबालाई स्वयंलाई प्रत्यक्ष गर्ने भावनाले अब साधनहरूको सट्टा बेहदको वैराग्य वृत्ति होस्। सबै थोक भएर पनि ज्ञान र विश्व कल्याणको भावनाले बाबालाई र स्वयंलाई प्रत्यक्ष गर्ने भावनाले अब साधनहरूको सट्टा बेहदको वैराग्य वृत्ति होस्। जसरी स्थापनाको आदिमा साधन कम थिएनन्, तर बेहदको वैराग्य वृत्तिको भट्टीमा रहेका थियौ। त्यो 14 वर्ष जुन तपस्या गर्यौ त्यो बेहदको वैराग्य वृत्तिको वायुमण्डल थियो। साधन त थियो, यज्ञमा बेगरी पाठ सुरु भएको पनि थिएन, सबै कुरा ब्रह्मा बाबाले आफ्नो सम्पत्ति स्वाहा गर्नुभएको थियो। तर त्यो समयमा बाबाले तपस्या गराउनुभयो। यसरी बेहदको वैराग्य वृत्तिको वायुमण्डल थियो। बापदादाले अहिले धेरै साधन दिनुभएको छ, साधनहरूको अहिले कुनै कमी छैन, तर भएर पनि बेहदको वैराग्य होस्। विश्वका आत्माहरूको कल्याणप्रति पनि यस समयमा यो विधिको आवश्यकता छ, किनकि चारैतर्फ इच्छाहरू बढिरहेका छन्। इच्छावश आत्माहरू परेशान छन्, इच्छाहरू पनि बढिरहेका छन्। इच्छाको कारणले आत्माहरू पनि परेशान दुखी छन्। चाहे पदमपति पनि छन्, तर इच्छाहरूले ती पनि परेशान छन्। वायुमण्डलमा आत्माहरूको परेशानीको विशेष कारण यी हदका इच्छाहरू हुन्। बाबा भन्दै हुनुहुन्छ, वायुमण्डलमा आत्माहरूको परेशानी, चिन्ताको अवस्था, त्यसको कारण भनेको हदका इच्छाहरू हुन्। अब तिमीले आफ्नो बेहदको वैराग्य वृत्तिद्वारा ती आत्माहरूमा पनि वैराग्य वृत्ति ल्याऊ। तिम्रो वैराग्य वृत्तिको वायुमण्डल बिना आत्माहरू सुखी शान्त बन्न सक्दैनन्। तिम्रो वैराग्य वृत्तिको वायुमण्डल बिना आत्माहरू सुखी शान्त बन्न सक्दैनन्, परेशानीबाट छुट्न सक्दैनन्। जबसम्म हामीलाई पुरानो दुनियाँ, देह, साधन जति पनि चिजबाट बेहदको वैराग्य वृत्तिको वायुमण्डल हामी बनाउन सक्दैनौँ आफ्नो आफूले, तबसम्म आत्माहरू सुखी शान्त बन्न सक्दैनन्, परेशानीबाट छुट्न पनि सक्दैन। तिमी वृक्षको जरा हौ। ब्राह्मणहरूको स्थान वृक्षमा कहाँ देखाइएको छ? जरामा देखाइएको छ नि। त्यसैले तिमी फाउन्डेसन हौ। तिम्रो लहर विश्वमा फैलिन्छ। त्यसो हुनाले बाप दादाले विशेष साकारमा ब्रह्मा बाबा समान बन्ने विधि वैराग्य वृत्तितर्फ विशेष अटेन्सन दिलाइरहनु भएको छ। हरेकबाट अनुभव होस्, हरेक बच्चाबाट अनुभव होस्, यी साधनहरूको वश छैनन्, साधनामा रहनेहरू हुन्। भएर पनि वैराग्य वृत्ति होस्, भएर पनि सबै चिज भएर पनि वैराग्य वृत्ति होस्। आवश्यक साधन प्रयोग गर, तर जति हुन सक्छ त्यति दिलको वैराग्य वृत्तिले साधनहरूको वशीभूत भएर होइन। अब साधनाको वायुमण्डल चारैतर्फ बनाओ। समयको समीपता अनुसार अहिले सच्चा तपस्या वा साधना हो नै बेहदको वैराग्य। सेवाको विस्तार यस वर्षमा धेरै गर्यौ। यस वर्ष चारैतिर ठुला ठुला कार्यक्रम पनि गर्यौ र सेवाबाट सहयोगी आत्माहरू पनि धेरै बनेका छन्।
समीप आएका छन्, सम्पर्कमा आएका छन्, तर के केवल सहयोगी मात्रै बनाउने हो र? बाबाले सोध्दै हुनुहुन्छ। सेवा गर्यौं, ठुलो ठुलो कार्यक्रम गर्यौं, सेवाबाट सहयोगी आत्माहरू पनि निस्किनुभयो, सम्पर्कमा पनि आए, तर केवल सहयोगी मात्रै बनाउने हो र? बाबा सोध्दै हुनुहुन्छ। यहाँसम्म राख्नु छ र? सहयोगी आत्माहरू राम्रो राम्रो छन्, तर अब ती सहयोगी क्वालिटी भएका आत्माहरूलाई अझै समीप सम्बन्धमा ल्याऊ, अनुभव गराऊ, जसद्वारा सहयोगीबाट सहज योगी बनुन्। यसको लागि एक त साधनाको वायुमण्डल र अर्को बेहदको वैराग्य वृत्तिको वायुमण्डल भयो भने यसबाट सहज सहयोगी सहज योगी बन्नेछन्। बाबाले भन्दै हुनुहुन्छ, सहयोगीलाई योगी बनाउनको लागि एक त साधनहरूको वायुमण्डल, सरी साधनाको वायुमण्डल र अर्को बेहदको वैराग्य वृत्तिको वायुमण्डल भयो भने यसबाट सहजै सहयोगी, सहजै फेरि योगी पनि बन्नेछन्। उनीहरूको सेवा ठिकै छ, गर्दै जाऊ, तर साथमा साधना तपस्याको वायुमण्डल आवश्यक छ। अब चारैतिर पावरफुल तपस्या गर्नु छ, जुन तपस्या मनसाथ सेवाको निमित्त बनोस्। चारैतर्फ अब यस्तो सेवा गर्नु छ, यस्तो तपस्या गर्नु छ, जुन तपस्या मनसा सेवाको लागि निमित्त बनोस्। यस्तो पावरफुल सेवा अब तपस्याद्वारा गर्नु छ। अब मनसा सेवा अर्थात् सङ्कल्पद्वारा सेवाको टचिङ होस्। अब मनसा सेवा अर्थात् सङ्कल्पद्वारा सेवाको टचिङ होस्, त्यसको आवश्यकता छ। समय समीप आइरहेको छ। निरन्तर स्थिति र निरन्तर पावरफुल वायुमण्डलको आवश्यकता छ। बाबा समान बन्ने हो भने पहिला बेहदको वैराग्य वृत्ति धारण गर। बाबा समान बन्ने हो भने पहिला बेहदको वैराग्य वृत्ति धारण गर। साधन भएर पनि साधनामा निरन्तर अगाडि बढिरहौँ, बेहदको वैराग्य वृत्तिलाई धारण गरौँ, किनकि हामीलाई बाबा समान बन्नु छ। ब्रह्मा बाबाको अन्तिम समय यही विशेषता देख्यौ, न वैभवमा लगाव रह्यो न बच्चाहरूमा, न वैभवमा लगाव रह्यो न बच्चाहरूमा, सबैदेखि वैराग्य वृत्ति। त्यसैले आजको दिनको बाबा समान बन्ने पाठलाई पक्का गर्नु छ। बस ब्रह्मा बाबा समान बन्नु नै छ। यस्तो दृढ निश्चयले अवश्य अगाडि बढाउनेछ। अच्छा, आज कुन चाहिँ कुरालाई अन्डरलाइन गर्यौ? बेहदको वैराग्य। अब आत्माहरूलाई इच्छाहरूबाट बचाऊ। बाबा भन्दै हुनुहुन्छ, अब आत्माहरूलाई इच्छाहरूबाट, हदका इच्छाहरूबाट बचाऊ। बिचराहरू धेरै दुखी छन्, धेरै परेशान छन्, त्यसैले अब रहमदिल बन। रहमको लहर बेहदको वैराग्य वृत्तिद्वारा फैलाऊ। अब सबै सर्वोच्च परमधाममा बाबाको साथमा बसेर सबै आत्माहरूलाई रहमको दृष्टि देऊ। अब सबै हामी बाबाका बच्चाहरू सर्वोच्च ऊँचा परमधाममा बसेर बाबाको साथमा रहेर सबै आत्माहरूलाई दयाको दृष्टि, रहमको दृष्टि दिनु छ। भाइब्रेसन फैलाऊ, फैलाउन सक्छौ होइन? त्यसो भए अहिले परमधाममा बाबाको साथमा बस, त्यहाँबाट यो बेहदको रहमको वायुमण्डल फैलाऊ। बापदादाले ड्रिल गराउनु भयो। सबै बच्चाहरूलाई बाबाले एकछिनको लागि परमधाममा लगेर त्यहाँ आफ्नो पासमा बसाएर सारा विश्वका आत्माहरूलाई रहमको दृष्टि दिनको लागि भन्नुभयो। अच्छा, चारैतिरका सर्व अति स्नेही बच्चाहरूलाई, सर्व चारैतिरका साधना गर्ने श्रेष्ठ आत्माहरूलाई बापदादालाई दिलमा धेरै प्यारो प्यारो मिठो मिठो दिलको गीत सुनाउने, रुहरिहान गर्ने शक्तिहरूको गुणहरूको वरदानले झोली भर्ने, बापदादालाई सबैको गीत, सबैको खुसीको गीत, स्नेहको गीत, रुहानी नसाको गीत, मिठा मिठा कुराहरू, धेरै धेरै दिललाई लोभ्याउने खालको कुरा सुनियो र बापदादा पनि सुन्न र मिल्नमा लवलीन हुनुहुन्थ्यो। यस्ता दिलका सच्चा दिलका आवाज सुनाउने बच्चाहरू महान छन् र सदा महान रहनेछन्। यस्ता मिठे मिठे बच्चाहरू सदा बेहदको वैराग्य वृत्तिलाई अपनाउने दृढ निश्चय बुद्धि बच्चाहरूलाई बापदादा एकको सट्टा पदम गुणा रिटर्नमा स्नेह दिइरहनु भएको छ। दिलारामको दिलमा रहने सबै बच्चाहरूलाई धेरै धेरै याद प्यार एवं नमस्ते। रुहानी बच्चाहरूको रुहानी बाबालाई गुड मर्निङ, नमस्ते नमस्ते। जसले बाहिर पनि सुनिरहेका छन् उनीहरूलाई पनि बाबाले देखिरहनु भएको छ र बापदादाले टाढा देख्नुहुन्न, कोही हलमा, कोही बाहिर, कोही देशमा, कोही विदेशमा, बाँकी बाबा सबै बच्चाहरूलाई देखिरहनु भएको छ। सबैतिरका बच्चाहरूलाई सम्मुख देखेर याद प्यार र बधाई अनि सौगात, याद सौगात वा याद पत्रहरूको रिटर्न दिइरहनु भएको छ। सदा उड्ती कलामा उड्ने बच्चाहरू सदा आबाद छन्, सदा नै आबाद रहनेछन्, सधैँ स्वतन्त्र, सधैँ आबाद रहनेछन्। अच्छा, बाबाको वरदान छ। श्रेष्ठ सङ्कल्पको शक्तिद्वारा सर्वसिद्धि प्राप्त गर्ने सिद्धि स्वरूप भव। श्रेष्ठ सङ्कल्पको शक्तिद्वारा सर्वसिद्धि प्राप्त गर्ने सिद्धि स्वरूप भव। तिमी मास्टर सर्वशक्तिमान बच्चाहरूको सङ्कल्पमा यति शक्ति छ जसले जुन बेला चाह्यो त्यो गर्न सक्नेछौ अनि गराउन पनि सक्नेछौ, किनकि तिम्रो सङ्कल्प सदा शुभ, श्रेष्ठ र कल्याणकारी छ। बाबा भन्दै हुनुहुन्छ, तिमी मास्टर सर्वशक्तिमान बच्चाहरूको सङ्कल्पमा, हामी बच्चाहरूको सङ्कल्पमा यति शक्ति छ जसले जुन बेला चाह्यो त्यो गर्न सक्नेछौ अनि गराउन पनि सक्नेछौ, किनकि तिम्रो सङ्कल्प सदा शुभ पनि छ, श्रेष्ठ पनि छ र कल्याणकारी पनि छ। जुन श्रेष्ठ र कल्याणको सङ्कल्प हुन्छ त्यो सिद्ध अवश्य हुन्छ, त्यो प्रमाणित अवश्य हुन्छ। मन सदा एकाग्र अर्थात् एकै ठेगानामा स्थित रहन्छ, भड्किँदैन। जहाँ चाह्यो जब चाह्यो मनलाई त्यहीँ स्थित गर्न सकिन्छ। यसबाट स्वतः सिद्धि स्वरूप बनिन्छ। स्लोगन: परिस्थितिहरूको हलचलको प्रभावबाट बच्नु छ भने विदेही स्थितिमा रहने अभ्यास गर। परिस्थितिहरूको हलचलको प्रभावबाट बच्नु छ भने, दुनियाँमा परिस्थिति अनेक आउँछन्, ती परिस्थितिहरूको हलचलको प्रभावबाट हामीलाई बच्नु छ, त्यसको लागि विदेही स्थितिमा रहने अभ्यास गर। परिस्थिति त देहलाई आउँछ, तर हामी जब विदेही बन्छौँ तब यो देहको दुनियाँको परिस्थितिबाट पनि हामी पर रहन सक्छौँ। त्यसको लागि विदेही स्थितिमा रहने अभ्यास गर्नु छ। अच्छा, ओम शान्ति।